And we are back. Yes, 5 बजिसकेको छ र कल कान्तिपुर लिएर हामी दुई हाजिर भइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि। र आज ट्युसडे, कतिजनाको चाहिँ व्रत छ होला, कतिजनाले चाहिँ अब आज भेज हुनुभएको होला, कतिजनाले चाहिँ नुनै छोड्नु भएको होला आजको दिनमा होइन।
आहा। उहुँ।
र अब यस्तै यस्तै भक्ति अब भक्तजनहरूले गर्दाखेरि नै एकदमै धेरै नै खुसी हुन्छ हाम्रो भगवान्, र भगवान्ले अब भगवान्लाई जे मागे पनि उहाँले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा आश छ र त्यही आशै आशै आशमा चाहिँ बाँचेको छ हाम्रो यो जिन्दगी।
आहा।
सो यही भन्दै चाहिँ तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु र म हुँ सुजिता र हाम्रो साइडमा हुनुहुन्छ निलमजी र हामी दुई तपाईँको कल्सहरू लिनको लागि आइसकेका छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Om गणेशाय नमः। म भक्तजन हो नि त।
Okay.
Yes guys, welcome to Call Kantipur. आज ट्युजडे एपिसोड अफ कल कान्तिपुर हो। अब मङ्गलबारको दिन धेरैजना मान्छेले चाहिँ आजको दिनमा चाहिँ एकदमै भक्तिभावमा चाहिँ अब विश्वास गर्नुहुन्छ। आजको दिनमा चाहिँ भनौँ न चोखो बस्ने, भगवान्प्रति चाहिँ हामीले चाहिँ आजको दिन चाहिँ डेडिकेट गर्नुपर्छ भन्ने उहाँले एउटा विश्वास राख्नुहुन्छ। It's actually good, किनभने म पनि त्यो विश्वास राख्छु होइन, त्यही भएर त्यो दिन चाहिँ मलाई राम्रो लाग्छ है।
ओके, सो के अरे तिमीले अब जसरी यो अब आस्था राखेर चाहिँ तिमीले व्रतहरू लिइरहेको छौ होइन, र तिमीले भगवान्सँग केही माग्दाखेरि चाहिँ त्यो कुरा पुरा भएको छ कि छैन त?
आहा। भएको छ, त्यही भएर झन् हुन्छ नि अब भगवान्सँग हुन्छ नि कुराहरू सेयर गरिन्छ, आफ्नो चाहिँ मनोकामना चाहिँ राखिन्छ होइन।
भएको
सो कहिले कहिले पुरा हुँदैन, कहिलेकाहीँ चाहिँ पुरा भइरहेको हुन्छ।
कति माग्छ यो केटीले, जतिखेर मागे मागे गर्छ, यो चाहिँ म पुरा गर्दिनँ भनेर पुरा गरिदिँदैन होला है।
भगवान्ले होइन, त्यस्तो हुँदैन अरे कि भगवान्ले अलिक टाइम चाहिँ लिनुहुन्छ अरे है, तर पुरा चाहिँ गरिदिनुहुन्छ। ट्राई गर न।
ए सो नेक्स्ट टाइमदेखि ट्युसडे आउने बित्तिकै चाहिँ म भेज भन्छु, ओम गणेशाय नमः भन्छु।
बित्तिकै के भन्छ अरे, के भन्छ अरे यस्तो गर्दै ओम गणेशाय नमः।
ओके, सो ओम गणेशाय नमः भन्दै तपाईँहरूले पनि हामीलाई कल गर्नुहोस्।
आहा।
And the calling numbers are 5192002 र 5192003 are our calling numbers. र फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा तपाईँहरूले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र हुन्छ नि अब टाइम एन्ड अगेन चाहिँ हामी पढि नै रहेका हुन्छौँ होइन। र we have one caller in line, so उहाँसँग कुराकानी गरिहालौँ है त। Hello
Hello
Amitji, Amitji,
Mister Amit, are you there?
Amit, Amit ji.
Hello hello
Okay Amitji.
Hello hello hello
Hello hello, mic testing 1 2 3 1 2 3.
Amit.
Amitji, तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न पहिला। ल, लाइनमा चाहिँ थोरै डिस्टर्बेन्स थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँसँग कुराकानी भएन।
Okay, life.
र तपाईँहरू सबैजनालाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूले कल गर्दै हुनुहुन्छ भने चाहिँ कल गर्दाखेरि चाहिँ टिभीको भल्युम चाहिँ म्युट गर्न चाहिँ नबिर्सिनु होला, because हुन्छ नि अब ब्याकग्राउन्डमा डिस्टर्बेन्स आइरहेको हुन्छ। अनि अब यहाँ भन्दा चाहिँ लाइभमा भन्दा चाहिँ अब टिभीमा आउने जेलसम्म चाहिँ 3 सेकेन्ड्स अर 4 सेकेन्ड्स चाहिँ ढिला आउने गर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब इको पनि आइरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ त्यही टिभीमा स्वर सुनेर अब हुन्छ नि रिप्लाई गरेर हुन्छ, अनि एकदमै हुन्छ एकदमै लामो स्ट्रेची हुन्छ कि। सो फर that है, please this is a request, तपाईँहरूले कल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो टिभीको भल्युम चाहिँ म्युट गरिदिनु होला।
Yes,
okay, so with that, र आज पनि अफकोर्स अब क्वेसन त हुनु नै परिहाल्यो, क्वेसन भएन भने त अब कसरी तपाईँहरूसँग कुराकानी गर्ने हामी होइन।
त्यही भएर होइन, कहिलेकाहीँ हुन्छ नि हाम्रो भ्युवर्सले सोच्नु होला कि यो चाहिँ क्वेसन एन्ड आन्सर सो हो क्या भनेर सोच्नु होला, बट यस रमाइलो हुन्छ नि त होइन। किन भन्दाखेरि होइन हामीलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू तपाईँहरूको लागि प्रिपेयर गर्नुको लागि रमाइलो हुन्छ। अनि तपाईँहरूले चाहिँ कस्तो खाले आन्सर दिनु होला भने हामी बिफोर the so होइन कहिलेकाहीँ यस्तो सोध्छु कि ल आज हाम्रो यो प्रश्न चाहिँ अब हाम्रो कलेजहरूले चाहिँ यसरी चाहिँ अब आन्सर दिनु होला भने। So that's a fun element regarding the question and answer segment के भन्दाखेरि चाहिँ। सो अब कहिलेकाहीँ कतिजनाले चाहिँ हुन्छ नि म फोनमा मात्रै कुरा गर्थेँ उहाँहरूसँग, उहाँहरूले प्रश्न नराख्दै पनि हुन्थ्यो जस्तो फिल गर्नुहुन्छ होला होइन। तर guys it's all up to you, तपाईँहरूले चाहिँ अब उत्तर दिन मन छ भने दिनुहोस्, नभए पनि just a conversation as always.
उत्तर दिनु मन छैन भने पनि दिनुहोस्, उत्तर दिनु मन छ भने पनि दिनुहोस्, तर दिनु चाहिँ पऱ्यो अरे होइन। एनिवे, सो अब हुन्छ भाग्य भाग्य भनेर भन्छ होइन। अब भाग्य भन्दा अब धेरै कसैले पनि पाउँदैन र समयभन्दा हुन्छ नि चाँडै पनि कसैले पनि केही पनि पाउँदैन भन्ने कुराहरू हुन्छ। अब जस्तो आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ अब भगवान्प्रति चाहिँ हामीले कति धेरै आशा राखिरहेको छौँ यहाँबाट नै थाहा हुन्छ, किनभने every day has their own हुन्छ नि इन्डिभिजुअल इम्पोर्टेन्स होइन। र त्यो इम्पोर्टेन्स भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि भन्छौँ नि होइन, अब भाग्यमा पुरपुरोमा लेखा भए पो पाउँथ्यो त भनेर भन्छ।
अनि अर्को चाहिँ पुरपुरोमा चाहिँ लेखेर ल्याएर चाहिँ कि यसले त्यही भएर यसको चाहिँ यस्तो राम्रो भन्दै के।
र अब कतिजनाले चाहिँ त्यही भएर पायो, एकदमै लक्की भयो भनेर भन्छ। र अब हामी कतिजनाले चाहिँ भनेको पनि सुनिरहेको हुन्छ होइन। अब हामीले चाहिँ कतिवटा कुराहरू चाहिँ यति धेरै डेडिकेटेड भएर काम गरिरहेको हुन्छ, तर त्यसको चाहिँ फल नपाउँदाखेरि चाहिँ we get frustrated. अनि त्यो फ्रस्ट्रेसनमा चाहिँ अरूहरू मान्छेहरूले चाहिँ भन्दाखेरि चाहिँ ए होइन अब भाग्यभन्दा धेरै कसैले पनि पाउँदैन, अनि त्यसपछि समय के अरे हो होइन, र अब समयभन्दा पहिला चाहिँ अब कसैले पनि केही पनि पाउँदैन भनेर भनिरहेको हुन्छ। समय आउन then, time आउन दे, सबै चिज आफू आफ्नो ठाउँमा चाहिँ अब फल हुँदै जान्छ नि भनेर पनि भन्छन् कतिजना मान्छेहरूले। सो यो कुरामा चाहिँ कतिको चाहिँ विश्वास छ तपाईँहरूलाई, त्यो कुराहरू गर्न चाहन्छौँ हामी। र टकिङ अबाउट you, तिमीलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, समयको कुरा गर्दा चाहिँ यो समय हुन्छ नि, हरेक कुराको समय हुन्छ होइन। केही कुरा चाहिँ मलाई लाग्छ जुन समयमा चाहिँ अब हाम्रो चाहिँ अब भनौँ न लाइफमा चाहिँ त्यो कुरा आउनुपर्ने हो त्यतिखेर नै आउँछ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि होइन, फर इक्जाम्पल कुनै कुराको लागि हामीले धेरै नै अब हार्डवर्क गरिरहेको छौँ, हामीलाई थाहा छ कि we are giving our 100%, त्यही पनि होइन केही कुरा चाहिँ हाम्रो राइट टाइमभन्दा अगाडि हामीले पाइरहेको हुँदैन।
या
किन भन्दाखेरि हो कतिले भन्नु होला तपाईँले मेबी मेहनत पुगेन कि भनेर पनि भन्नुहुन्छ होइन। तर कहिलेकाहीँ मलाई के लाग्छ भने यस एक्चुअली हाम्रो लाइफमा त्यो कुरा त्यही बेला आउनुपर्ने थियो, त्यो भएर हामीले अगाडि जति मेहनत गर्दा पनि जति आफ्नो 100% दिँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ हाम्रो लाइफमा चाहिँ अब भनौँ न सही समयभन्दा चाहिँ अगाडि चाहिँ आउँदैन। त्यो कुरामा चाहिँ I believe.
हो, त्यही भएर जति वर्ष लभ गरे पनि हुन्छ नि लास्टमा चाहिँ पुरपुरोमा लेखेको छैन भने चाहिँ त्यो व्यक्तिसँग हाम्रो विवाह हुँदैन भनेर पनि हुन्छ होइन। अब कतिजनाको चाहिँ हामीले देखेको पनि छौँ, लाइक हुन्छ नि it's like हुन्छ नि अभिजी, ओके सो अभिजी हुनुहुन्छ लाइनमा, त उहाँलाई स्वागत गरिहाल।
Hello अभिजी, हेलो,
हेलो, नमस्ते।
नमस्ते अभिजी।
नमस्ते। हजुर, सन्चै हुनुहुन्छ दुवैजना?
एकदमै एकदमै सन्चै।
निलमजी सुन्नु न,
हजुर,
सुजिताजी राम्रै हुनुहुन्छ है?
मलाई त एकदमै राम्रै लाग्छ, तपाईँलाई के लाग्छ?
त्यही त, मलाई पनि त है, त्यही भएर सोधेको हजुरलाई, राम्रै हुनुहुन्छ है सुजिताजी है?
एकदम।
तपाईँले कन्फर्म गर्नको लागि निलमजीलाई सोध्नु भयो म राम्री छु कि छुइनँ भनेर।
अनि बोल्नुहुन्न त, खै त बोल्नुहुन्न त सुजिताजी?
होइन, अब तपाईँ जहिले पनि अब मैले बोल्यो भने तपाईँ रिसाउनुहुन्छ, निलमजीसँग मात्र कुरा गर्न चाहनुहुन्छ नि, त्यही भएर टाइम दिएको कि मैले तपाईँहरू
ओके,
अभिजी,
दुईजनालाई।
होइन होइन, म फ्यान त होइन हजुर, सुन्नु न, सुन्नु हजुर।
अभिजी, अब के अरे सुजिताले अब चित्त दुखाएको छ होइन, उहाँलाई एउटा गीत डेडिकेट गरिदिनुहोस् न।
ओके, गीत गाउने ल म
हजुर, नभएपछि दुई शब्द उहाँको लागि डेडिकेट गरिदिनुहोस्।
ओके ओके, ल ल, म गीत गाउँ, म थोरै दुई शब्द थोरै म गीत गाउँछु है त।
हस्।
हस्,
व्यवस्था मेरो कस्तो हो यो, मुटु जल्दा नि सहनु पर्यो, तिम्रो चिताको ताप सेक्नु पर्यो। ओके ओके okay, thank you.
ओके, कसको गीत थियो यो? मैले सुनेकै छैन यो गीत।
यहाँभन्दा अगाडि चाहिँ मैले नगाएको होइन सुजिताजी।
ए ओके, हजुर भन्नुहोस् न अभिजी।
ओके, एनिवे सुनाउनुहोस् न कस्तो छ खबर? मेरो त है एकदम राम्रो छ, म सन्चै छ।
ए सो आज चाहिँ हामीले चाहिँ के प्रश्न गरिरहेका छौँ भन्दाखेरि नि अभिजी, अब भाग्यमा लेखेको छ भने चाहिँ हामीले पाउँछौँ होइन, भाग्यमा लेखेको छैन भने चाहिँ त्यो चिज हामीले जति मेहनत गर्दा पनि पाउँदैन भनेर भन्छ।
हजुर,
र अब के अरे समय हुन्छ नि, अब टाइम आउनुपर्छ, हरेक चिजको चाहिँ राइट टाइम आउनुपर्छ। त्यो राइट टाइम आइसकेपछि मात्र हामीले जे कुराहरू हुन्छ नि चाहिरहेको हुन्छ त्यो कुराहरू चाहिँ पुरा हुन्छ भनेर भन्छ नि होइन। तपाईँलाई के लाग्छ, कतिको चाहिँ सही हो जस्तो लाग्छ तपाईँको लाइफमा चाहिँ?
हजुर। कहिले अब कस्तो हुन्छ भने हामीलाई अब हामी आफै पनि भन्ने गर्छौँ, मलाई कहिलेकाहीँ हामीलाई भाग्यले ठगिरहेछ भनेर पनि हामी कहिलेकाहीँ बोल्छौँ होइन, बोलिरहेको हुन्छौँ। तर मलाई कस्तो लाग्छ भने त्यो त अब हामीले अब सोच्ने कुरा त होइन, अब भाग्यमा जे लेखेको छ त्यही हुन्छ पनि भन्न सकिँदैन, तर हुँदैन पनि भन्न सकिँदैन। तर अहिलेसम्म म चाहिँ अब कुनै कुरामा पनि अब भाग्यले मलाई भनौँ न, मलाई चाहिँ अब त्यस्तो केही तलमाथि नगरेको हुनाले मलाई चाहिँ अब कहिलेकाहीँ त्यस्तै अब हामी लिन्छौँ, तर त्यो लिनु चाहिँ होइन, त्यो सोच्नु चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ मलाई।
ओके, सो सोचेर चाहिँ काम गर्नु चाहिँ राम्रो होइन, जे जसरी हामीले मेहनत गरिरहेको हुन्छ त्यो मेहनतको फल चाहिँ एक दिन न एक दिन त पाइ नै हाल्छ, त्यो भाग्यमा चाहिँ राखेको हुँदैन भन्नु हुन्छ।
हजुर, ओके, हामी त्यही त, हजुर हजुर, हामी जे त्यही त, हामी जे गर्छौँ होइन, जुन कुरामा हामी सन्तुष्ट छौँ त्यो नै हामीलाई अब सबैभन्दा राम्रो कुरा। त्यसैमा हामी जुन कुरा अब गर्न लागिरहेछौँ, हामी जुनै पनि कामहरू हाम्रो सक्सेस भइरहेछ, सफल भइरहेछ, अगाडि बढिरहेछ भने त्यो पनि एउटा हामीलाई भाग्यले साथ दिएको अथवा साथ दिइरहेछ भन्ने कुरा, त्यो कुरालाई लिएर पनि अगाडि हामी बढ्यौँ भने पनि त्यसरी नै हामीलाई अरू केही हामीले सोच्नै पर्दैन कि जस्तो लाग्छ मलाई।
बढ्यो।
सोच्नै पर्दैन होला कसैले पनि, होइन?
ओके, सो तपाईँ डेस्टिनीमा पनि बिलिभ चाहिँ गर्नुहुन्छ, तर डेस्टिनी भन्दा पनि मेहनतको फल चाहिँ हामीले पाउँछौँ भन्ने कुरामा चाहिँ बिलिभ गर्नुहुन्छ।
ओके ओके, हजुर। मैले चाहिँ हजुर, किनभने मलाई चाहिँ अब कुनै मेरो कुरा सक्सेस भएन अथवा सफल भएन भने मलाई भाग्य मेरो यस्तो छ यस्तो छ भन्ने कुराहरू म चाहिँ ल्याउँदिनँ, किनभने म आफै नै कमजोरी भएको जस्तो लाग्छ कि म आफै कमजोर भएको होला, त्यही भएर पनि त्यही हो, त्यही कमजोरी भएको हुनाले पनि होइन।
हजुर। सो अभिजी, त्यसो भए तपाईँ छ नि आफ्नो लाइफमा कर्म र भाग्यलाई चाहिँ अब डिभाइड गर्दा चाहिँ 100%मा चाहिँ डिभाइड गर्दा चाहिँ कति पर्सेन्टेज दिनुहुन्छ कर्म अनि भाग्यलाई?
हजुर, म कर्मलाई भाग्यलाई दुवैलाई, हजुर, म दुइटैलाई कहिले पनि दोष दिन्न, किनभने कर्म
होइन होइन, दोषको कुरा होइन,
दोष दिने होइन।
होइन। ओके ओके,
दोष दिने कुरा होइन कि सपोज होइन तपाईँको लाइफमा कुनै एउटा काम चाहिँ अब भनौँ न असफल भयो अरे है, फर इक्जाम्पल, सो त्यो मोमेन्टमा चाहिँ तपाईँ चाहिँ भनौँ न भाग्यलाई चाहिँ कति पर्सेन्टेज दिनुहुन्छ अनि आफ्नो कर्म जुन चाहिँ तपाईँले मेहनत गर्नुभएको छ त्यसलाई चाहिँ कति पर्सेन्टेज दिनुहुन्छ 100%बाट चाहिँ?
हजुर, ओके। अब आफ्नो लाइनबाट आफ्नो कुराबाट आफ्नोमा चाहिँ म होइन पर्सेन्ट भन्ने कुराहरू त आउँदै, अब पर्सेन्ट नै म दिँदिनँ कि, पर्सेन्ट नै दिँदैन।
होइन, सिम्पली तपाईँ एकछिन सोच्नुहोस्, तपाईँले जसरी अघि सुस्ताले भन्यो तपाईँ चाहिँ अब कर्ममा चाहिँ धेरै विश्वास गर्नुहुन्छ, तर कतै न कतै भाग्यमा पनि तपाईँ हुन्छ नि कहिलेकाहीँ गर्दा गर्दै हुन्छ नि ल मेबी अब मेरो लकमा नभएर हो कि भन्ने फिलिङ पनि आउँछ भनेर भन्नुभयो।
त्यो आफ्नै, हजुर, त्यो अझ आफ्नै,
सो त्यही भएर त्यो तपाईँसँग त्यो म्युचुअल फिलिङ त रहेछ कर्म अनि भाग्यको होइन।
तर त्यस होइन, हजुर, होइन, यस्तो छ नि त, हजुर,
सो त्यही भएर तपाईँले चाहिँ डिभाइड गर्नुपर्दा चाहिँ होइन तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ कर्म र भाग्यमा चाहिँ डिभाइड गर्नुपर्दा चाहिँ?
त्यसमा त हजुर हजुर, त्यो हजुर, त्यसमा त अब सबैभन्दा अब आफ्नै कमजोरी छ नि त, आफ्नै कमजोरी भएर पनि हुनसक्छ, तर मलाई चाहिँ अब भाग्य र कर्म भन्ने कुराहरू म पर्सेन्ट नै छैन, पर्सेन्ट नै दिन चाहदिनँ, पर्सेन्ट नै छैन
Okay,
okay,
दिने। Okay, anyway, okay
so he doesn't want to give like हुन्छ नि अब 30% 50% भनेर चाहिँ त्यसरी चाहिँ
ल त्यसै
okay okay,
major चाहिँ गर्न चाहनुहुँदैन होइन त?
100% नै तपाईँको कर्म हो है, त्यसरी लिनुहुन्छ?
हजुर हजुर। निलमजी, सुजिताजी, निलमजी सुन्नु न, अर्को कुरा जस्तै होइन, कहिलेकाहीँ होइन कस्तो हुन्छ भने होइन, हजुर, okay, anyway, okay okay, bye bye,
हजुर हजुर।
भन्नुहोस् न।
okay okay, bye.
ए ओके
उहाँले प्रश्न नै बिर्सिनु भयो जस्तो छ। ल ठिकै छ, नेक्स्ट टाइम सम्झेर कल गर्नु ल अभिजी, बाई बाई।
ओके, अब भनिन्छ होइन भाग्यभन्दा धेरै र समयभन्दा पहिला चाहिँ केही पनि पाइँदैन भन्ने कुराहरू पनि गरिरहेको हुन्छ र कतिको चाहिँ अब विश्वास गर्नुहुन्छ तपाईँलाई चाहिँ अब डेस्टिनेसन भनिसकेपछि हुन्छ नि डेस्टिनी हाम्रो होइन, अब डेस्टिनेसन चाहिँ होइन कि डेस्टिनीमा चाहिँ कतिको चाहिँ विश्वास लाग्छ र के अरे कतिको चाहिँ विश्वास लाग्दैन भन्ने कुराहरू चाहिँ हामी गरिरहेका छौँ। र त्यो त्यसपछि पनि अब अर्को चाहिँ के प्रश्न गर्न चाहन्छु भन्दाखेरि चाहिँ निलमलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, because हुन्छ नि सोसल अब साइट्सहरू एकदम धेरै युज गरिरहेको हुन्छ उसले।
अनि त्यो प्रश्न एकछिनमा है, त्यो प्रश्न एकछिनमा होइन, फर्स्ट क्वेसन तिमीलाई कि तिमी कतिको विश्वास गर्छौ भाग्य अनि कर्ममा? ल तिमी पर्सेन्टेज दिनु पर्दा, पर्सेन्टेज 100%बाट है, 100%बाट चाहिँ तिमीले चाहिँ भाग्य र कर्मलाई चाहिँ अब छुट्याउँदा चाहिँ कतिको चाहिँ तिमी भाग्यलाई दिन चाहन्छौ?
ओके, सो हामी चाहिँ यो कुरा चाहिँ कृतिसँग कुरा गर्छौँ, सोध्छौँ है। सो कृतिजी, कृतिजी,
म तर तिमीलाई एकछिनमा फेरि सोध्छु। हेलो,
कृतिजी, हाई कृतिजी, के छ हालखबर?
हेलो। एकदमै ठिक छ नि, हजुरहरूको?
हाम्रो पनि एकदमै ठिक छ।
हाम्रो पनि एकदमै ठिक छ। कृतिजी, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हजुर। क्लास 8।
क्लास 8।
8।
हजुर।
अब 8 कक्षामा पढ्दा पढ्दै चाहिँ तपाईँलाई के सोधौँ त, अब हुन्छ नि भाग्यमा तपाईँ कतिको चाहिँ हुन्छ नि अब भर परिरहनु भएको छ त?
कति भन्नु अब, अलिअलि।
अलिअलि। सो अब एक्जाम अब स्पेसली चाहिँ किनभने स्कुल लेभलहरूमा चाहिँ अब एक्जाम या त स्टडिजभन्दा बेसी त अब केही पनि हुँदै हुँदैन होइन?
हजुर। हजुर।
होइन, अब भाग्यको खेल भनिन्छ, तर अब कतिवटा ठाउँहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एकदमै सबै चिज अब आइसकेको हुन्छ, हामीले लेखेको पनि हुन्छ होइन, तर हामीले सोचेको अनुसार चाहिँ मार्क्स आइरहेको हुँदैन।
होइन? तर कहिलेकाहीँ चाहिँ अब एकदमै छोटो छोटो लेखेको हुन्छ, ह्या म त फेल भइरहेको हुन्छु, अब म त फेल हुन्छु यार भनेर सोचिरहेको बेलामा चाहिँ हुन्छ नि, ठ्याक्कै अब पास मार्क्स आइरहेको हुन्छ, हामी पास भइरहेको हुन्छौँ, होइन?
यो फर्स्ट टर्मिनल एक्जाम मेरो त्यस्तै भएको थियो।
ओहो, सो भन्नुहोस् न, तपाईँको एक्सपिरियन्स के छ त? तपाईँ भाग्यमा कतिको चाहिँ बिलिभ गर्नुहुन्छ त?
अलिकति भनौँ न, त्यो त आफ्नो आफूले गरेको काम हेरिन्छ फर्स्टमा, होइन? आफूले गरेको काम राम्रो छ भने त्यो अब त्यसको रिजल्ट पनि राम्रो नै आउँछ। अनि भाग्यलाई दोष दिएर नि त भएन, नराम्रो काम गरेको छ भने रिजल्ट पनि नराम्रो आउँछ।
सो फर्स्ट अफ अल आफ्नो काम नै राम्रो हुनु पर्यो, होइन त कृति?
हजुर,
अनि है, अनि सुन्नुहोस् न, तपाईँ हुन त क्लास 8मा हुनुहुन्छ है, सो तपाईँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न?
म सोसियल मिडियामा एक्टिभ छु।
कुन चाहिँ एपहरू चलाउनुहुन्छ? फेसबुक, इन्स्टाग्राम, टिकटक, के चाहिँ चलाउनुहुन्छ तपाईँ?
फेसबुक नै हेरिरहेको हुन्छु कहिलेकाहीँ।
फेसबुक चलाउनुहुन्छ?
हजुर, अनि युट्युब।
युट्युब। सो कृति, फेसबुकमा अब तपाईँ आफ्नो फोटोजहरू कतिको अपलोड गर्नुहुन्छ?
म धेरै फोटोजहरू अपलोड गर्दिनँ, अलिअलि भनौँ न।
अलिअलि। सो त्यो अलिअलिमा होइन, जहिले कहिले तपाईँ हुन्छ नि, ल फेसबुकमा योपालि चाहिँ म एउटा फोटो खिच्छु मजाले अनि अपलोड गर्छु भनेर सोचेर फोटो खिच्नुहुन्छ नि, त्यो एउटा सिङ्गल पर्फेक्ट फोटोको लागि कतिचोटि चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ क्या?
त्यो कहिलेकाहीँ नमिलिरहेको हुन्छ, कुनै बेला नराम्रो आइरहेको हुन्छ, त्यही भएर 4-5 चोटि।
4-5 चोटि। सो 4-5 चोटि क्लिक गऱ्यो भने तपाईँलाई पुग्छ, ल अब 4-5 चोटि क्लिक गरिसकेँ, यो 4-5वटा फोटोजमध्ये एउटा चाहिँ अब म फेसबुकमा अपलोड गर्छु भनेर तपाईँ स्योर हुनुहुन्छ। अनि त्यसपछि अब एडिटिङको कुरा गरौँ न, फिल्टर्सहरू कतिको युज गर्नुहुन्छ तपाईँ?
हजुर,
फिल्टरहरू हुन्छ नि आजभोलि त हुन्छ नि, पुरै हुन्छ कलर चेन्ज गर्ने, अब भनौँ न ब्याकग्राउन्ड चेन्ज गर्ने, अब के के इफेक्टहरू हाल्ने, सो त्यस्तो फिल्टर्सहरू चाहिँ कतिको चाहिँ तपाईँ युज गर्नुहुन्छ?
नै, म त्यस्तो चाहिँ युज गर्दिनँ, आफू आफ्नो जस्तो छ त्यस्तै नै पोस्ट गरिरहेको हुन्छु क्या फेसबुकहरूमा पनि।
नो फिल्टर एडेड, होइन त? त्यसो भए
नेचुरल होइन त?
हजुर।
ह्यासट्यागमा चाहिँ के गर्नुहुन्छ त? अब क्याप्सन्सहरू लेख्दाखेरि अब हुन्छ नि, अब कतिजना मान्छेहरूले चाहिँ अब कोट्सहरू लेखिरहेको हुन्छ होइन, आफ्नै फोटो टक्क लाएर सेल्फी खिचिरहेको बेलामा चाहिँ पुरा दामी दामी कोट्सहरू राखिरहेको हुन्छ। अब कतिजनाले चाहिँ अब हुन्छ नि आफ्नै आफ्नै तारिफहरू गरिरहेको हुन्छ या त त्यो त्यो मोमेन्टको बारेमा कुराहरू गरिरहेको हुन्छ। तपाईँको चाहिँ क्याप्सन्सहरू चाहिँ स्पेसली चाहिँ कस्तो खालको क्याप्सन्सहरू हुन्छ?
म त्यस्तो लेख्दिनँ होइन फेसबुकमा, तर अलिकति आफूलाई फाइदा हुने खालको त्यस्तो नै लेखिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ, नत्र भए मैले धेरै पोस्ट पनि गरिरहेको हुँदिनँ नि त फेसबुकमा फोटो।
फाइदा फाइदा भन्नाले के? तपाईँले यो कुराहरू लेख्नुभयो भने 1 केजी प्याज पाउनुहुन्छ भनेर सोच्नुहुन्छ, त्यो फाइदा?
न न न, अब भनौँ न त्यो के हुन्छ, नराम्रो कुरा लेखिँदैन पक्कै पनि होइन, अनि राम्रो कुरा नै लेखिन्छ, त्यो चाहिँ केही अब इन्फर्मेसन जाओस् होइन।
ओके, सो तपाईँको जुन पनि क्याप्सनले गर्दा चाहिँ अब हेर्ने मान्छेले चाहिँ एटलिस्ट अब केही चाहिँ भनौँ न मिनिङफुल अब केही त्यो क्याप्सनबाट चाहिँ अब इन्फर्मेसन पाउँछ होइन त कृति?
हजुर, एकदमै।
Okay, thank you so much Kriti.
Bye
bye bye. Okay, so हामीसँग चाहिँ कति धेरै मेसेजेसहरू I mean like कमेन्ट्सहरू आइरहेको छ होइन। सो कतिजनाले चाहिँ अब के भन्नु भएको छ भन्दाखेरि चाहिँ आज तपाईँहरूले जुन चाहिँ टपिक चुज गर्नुभयो त्यो चाहिँ इन्ट्रेस्टिङ भएन कि कन्भर्सेसनको लागि भन्दै हुनुहुन्छ। So if you want to suggest something हुन्छ नि, अब किनभने हरेक दिन आउँछौँ, हरेक दिन आउँदाखेरि चाहिँ अब एउटा एउटा प्रश्नहरू त लिएर आउनु परि नै हाल्यो, just to have a conversation with you guys होइन। सो तपाईँलाई के लाग्छ, कस्तो खालको कन्भर्सेसन गऱ्यो भने चाहिँ एकदम रमाइलो हुन्छ त तपाईँहरूको लागि, त्यसको बारेमा सजेसन दिन चाहनुहुन्छ भने you can do that too. र हाम्रो प्रकाशजी हुनुहुन्छ र उहाँले चाहिँ भन्दैछ ननसेन्स गसिप भन्दै हुनुहुन्छ। सो सेन्सवाला गसिप चाहिँ कस्तो हुन्छ त तपाईँहरू भन्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि भन्नुहोला। र अर्को हाम्रो सुजनजी हुनुहुन्छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ मलाई त कर्ममा विश्वास लाग्छ भन्दै हुनुहुन्छ। ओके, सो कर्म भनिसकेपछि चाहिँ एकदमै विश्वास लाग्छ हुन्छ नि भन्दै हुनुहुन्छ उहाँले। र हाम्रो पिङ्कीजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दैछ the guest of honour always arrives at the last, so here I am wishing you a very happy belated birthday Sabbu, hope you enjoyed it to the fullest, love you and miss you a lot भन्दै हुनुहुन्छ। ओके, सो हाम्रो पिङ्कीजीले चाहिँ हाम्रो सबुजीको लागि चाहिँ ह्याप्पी बर्थडे विस गराउनु भएको छ। So happy birthday from our side too. र बिलेटेड हो तर पनि हुन्छ नि बर्थडे मन्थ पनि त मनाउन सकिन्छ नि होइन?
अब हुन त बर्थडे इयर नै मनाए भइहाल्यो नि होइन र? होइन के भन्दाखेरि
इयर त अति लामो भयो के, ल ल विक, ल विकसम्म चाहिँ हामीले मनाउन पायौँ होइन त?
ए अब बहाना त हो होइन सेलिब्रेसनको, हुन्छ नि मेरो हुन्छ नि 6 महिना पहिला बर्थडे थियो let's celebrate, मेरो 1 वर्ष पहिला बर्थडे थियो let's celebrate भनेर गर्न सकिन्छ होइन, if the one जसको बर्थडे छ उहाँले चाहिँ माइन्ड गर्नु हुँदैन भनेपछि।
Let's celebrate. ओके, सो भुवनजी हुनुहुन्छ, उहाँ चाहिँ हेलो गुड इभिनिङ नेपाल अनि नमस्कार छ है ब्युटिफुल दिहरूलाई। तपाईँहरू चाहिँ कतिको भाग्यमा विश्वास गर्नुहुन्छ त? भाग्य र कर्ममा पर्सेन्टेज दिनु पर्यो भने चाहिँ कति कति बिलिभ गर्नुहुन्छ भन्नुहोस् त भन्दै हुनुहुन्छ। ओके, सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन्छ अब कृतिले भनेको जस्तै अघि कृतिले पनि भन्नुभएको थियो होइन, भाग्य भनेर चाहिँ त्यति साह्रो म डिपेन्डेन्ट चाहिँ हुँदिनँ होइन।
ल दिदी भनिदेऊ नि त।
I do my work र I go with the flow. त्यो हुन्छ नि भाग्य यो पुरपुरोमा लेख्या भए पो यो त्यो भनेर चाहिँ म सोच्दिनँ। I just हुन्छ नि निड टु वर्क र काम गरिसकेपछि अब कर्मको फल त पाइ नै हाल्छ भनिन्छ होइन। सो त्यही नै हो कि त्यस्तो कर्म कर्म भनेर चाहिँ
ल पर्सेन्टेज देऊ न त, मेरो प्रश्नको जवाफै दिइरहेको छैनौ त।
तिमीले मलाई I love you भनेको, I love you to नि त म नि।
र आज त म छोड्नेवाला छैन, आज त म ब्रेकमा जानेवाला पनि छैन है। जहिलेसम्म सुस्ताले चाहिँ मेरो प्रश्नको जवाफ दिँदैन आज चाहिँ नो ब्रेक। अनि
सहेशजी हुनुहुन्छ, उहाँले चाहिँ I love this programme भन्दै हुनुहुन्छ। लक्ष्मणजी हुनुहुन्छ, ल भनिरहनु भएको छ कि कस्तो
ओके लक्ष्मणजी होइन, thank you so much होइन। सो उहाँले चाहिँ भनिराख्नु भएको छ, I wish I could say if and either the
method?
method of luck is true then ours is sure भन्नुभएको छ है। सो अब तिमी पनि भनिदेऊ नि त।
हाम्रो कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्छौँ हामी। Hello
hello
hello hello, हजुरको शुभ नाम?
Hello, it's me Umesh Shrestha from Banke, Kohalpur.
Umeshji
Umeshji.
हजुर हजुर, यस।
कोलपुरबाट है। ओके, अनि उमेशजी तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा?
एकदम मैले 197मा इन्क्वायरी गरेर नम्बर लिएर कल गरिरहेको छु।
उमेशजी thank you so much and welcome to call Kantipur.
oh
पहिलो पटक तपाईँको कल लागेको छ है, एकदमै खुसी लाग्यो जुन प्रकारले तपाईँले भन्नुभयो नि 197मा तपाईँले कल कान्तिपुरको नम्बर सोधी सोधी कल गर्नुभयो।
Thank you so much.
यति धेरै मायाको लागि, यति धेरै साथको लागि धेरै धेरै धन्यवाद उमेशजी।
Thank you so much.
प्रड्युसरले के हो हाम्रो टिभीमा त नम्बरै दिँदैन जस्तै छ है उमेशजी।
हजुर हजुर,
प्रड्युसरले त हाम्रो के अरे स्क्रिनमा नम्बरै दिँदैन जस्तै छ भने
नै होइन, नै।
होइन। So cute. Anyways Umeshji, तपाईँलाई के लाग्छ हुन्छ नि, तपाईँलाई चाहिँ अब डेस्टिनी भनिसकेपछि चाहिँ कतिको चाहिँ विश्वास लाग्छ त?
मलाई त कस्तो लाग्छ भन्नाले पनि गुड एक्सनले नै डेस्टिनी हुन्छ क्या। डेस्टिनी के हुन्छ अब, डेस्टिनीको वे आउँछ जस्तो लाग्छ मलाई होइन। अब डेस्टिनी चाहिँ मलाई जस्तो लाग्छ कि 80% is good action and 20% sometime डेस्टिनीमा पनि डिपेन्ड भनौँ कहिलेकाहीँ।
अनि उमेशजी हजुर, कहिलेकाहीँ तपाईँले हुन्छ लाइफमा हुन्छ नि तपाईँले एकदमै केही कुरा चाहिराख्नु भएको थियो होइन, तपाईँले एकदमै मेहनत पनि गर्नुभयो होइन, तर त्यो मोमेन्टमा अब कहिले असफलता पाउँदा चाहिँ कहिले चाहिँ तपाईँले हुन्छ नि आफ्नो कर्मलाई चाहिँ त्यति ध्यान नगरे हुन्छ नि पुरै आफ्नो भाग्यलाई नै भनौँ न इम्पोर्टेन्स दिनुभयो, ल मेरो भाग्यमा थिएन, मेबी मैले पाएन भन्ने त्यस्तो फिलिङ कहिले तपाईँले भनौँ न एक्सपिरियन्स गर्नुभएको छ कुनै अब सिचुएसनमा, मोमेन्टमा?
हजुर डेफिनेटली त्यस्तो त भएको छ। कहिले अनएक्सपेक्टेड चिजहरू पनि नसोचेको पनि प्राप्त भइरहेछ, कहिले हुने पनि कामहरू भइरहेको पनि छैन। It's happen in life. Life भनेको त अप्स डाउन नै हो। अब totally should not be depend upon the destiny luck भन्छु मैले त होइन। तर डेफिनेट रूपमा समहाउ कहिले काहीँ कुराहरू हो
सो भाग्यभन्दा धेरै र हुन्छ नि समयभन्दा पहिला चाहिँ हामीले केही पनि पाउँदैनौँ भनेर भन्छ नि होइन, कतिजना मान्छेहरूले भनेको सुन्नु पनि भएको छ।
त्यो त definitely.
सो त्यसमा चाहिँ कतिको चाहिँ तपाईँलाई बिलिभ लाग्छ के?
No,
कतिको ट्रु हो जस्तो लाग्छ यो सेइङ चाहिँ?
I do believe, I do believe, I do believe.
You do believe. So yes, अब आफूले कर्म गर्दै जाने हो, तर हुन्छ नि टाइम अनुसार चाहिँ अब टाइम त्यसको बारेमा चाहिँ अब के अरे टाइमै आएको छैन भने चाहिँ त्यो टाइम चाहिँ हुन्छ नि त्यो कुराहरू चाहिँ पुरा हुँदैन जस्तो लाग्छ तपाईँलाई?
जस्तो अब नै त्यो स्योर हो।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन चाहिँ कुराहरू चाहिँ अब भनिरहेको छ त्यो कुराहरू चाहिँ राइटै हो जस्तो लाग्छ तपाईँलाई?
ओके,
हजुर,
तपाईँ चाहिँ यो सेइङमा एकदम बिलिभ गर्नुहुन्छ?
ओके, सो तपाईँ इन्स्टाग्राम अनि फेसबुकहरू कतिको चलाउनुहुन्छ?
फेसबुक त डेफिनेटली अब टिचर नै हो अब होइन। त्यसले गर्दाखेरि केही इन्फर्मेसनहरू चाहिँ अपलोड गरेर दिइराख्नु पर्ने पनि हुन्छ। म आफै इङ्ग्लिस ल्याङ्ग्वेज टिचर पनि हो, केही अपलोड गरिराखेको हुन्छ मैले।
ओ
ओके,
अब +2, 11, 12 बेला पढाउनु पर्ने हुन्छ नि, केही इन्फर्मेसन दिइराखेको हुन्छ आफ्नो इन्स्टिट्युटको तर्फबाट पनि।
अनि अब
सो इन्फर्मेसनको लागि मात्रै कि स्टुडेन्ट्सहरूको इन्फर्मेसन लिनको लागि पनि हो?
बोथ।
बोथ।
है, उहाँहरूलाई ट्र्याक पनि गर्नु पर्यो होइन त, अब कता हुनुहुन्छ, अब स्टुडेन्टहरू अब के एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ भनेर है।
डेफिनेटली।
अनि उमेशजी, तपाईँ आफू चाहिँ भनौँ न पिक्चर्सको कुरा गरौँ, कतिको अब अपडेटेड हुनुहुन्छ पिक्चर्समा, कतिको अपलोड गर्नुहुन्छ? उमेशजीको पिक्चर कतिको हेर्न पाइन्छ फेसबुकमा?
स्योर, त्यो खोल्नुभयो भने थाहा भइहाल्छ।
त्यही भएर बताउनुहोस् न त भने, अनि त्यही लेभल हुन्छ नि तपाईँको एकदमै भनौँ न अब विकली बेसिस अनि अब भनौँ 2-3 डेजमा एकचोटि कसरी चाहिँ तपाईँ चाहिँ अपलोड गर्नुहुन्छ पिक्चर्स?
म यस्तो अब स्कुलमा कुनै इभेन्टहरू, प्रोग्राम, सिसीहरू भइरहेको अवस्थामा त्यसलाई मैले आफ्नो फेसबुक पेज र स्कुलको पेजबाट अपलोड गरिरहेको हुन्छ। अब कुनै ठाउँमा ट्राभलिङ यस्तो मोमेन्टहरूको चाहिँ अपलोड हुन्छ, तर यस्तो एभ्रिडे त्यस्तो अपलोड चाहिँ हुँदैन।
ए okay, so thank you so much Umeshji. अब हाम्रो अर्को पनि कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्छौँ है त। Thank you so much for your time.
Bye bye, keep on calling.
Bye bye.
Okay.
चोर दे मेरो फोन। हेलो हेलो, ए कोही हुनुहुन्छ लाइनमा? हेलो
Hello
हजुर नमस्ते।
हेलो
हेलो
हेलो, यसो गर नि त, ल म चोरै छैन है, तिमी जस्तो डिसअनेस्ट त छैन, आन्सर त दियो।
हेलो हजुर
कलर आइरहनु भएको छ तर हामीले इपीमा के पनि सुनिरहेका छैन।
हामीले सुनिराख्नु भएको छैन।
Hello hello
hello,
hello
हाम्रो लाइनमा केही गडबड छ जस्तो लाग्यो। Anyway, so I think we should go for a short commercial break because we have some technical problems है। ब्रेक पछि चाहिँ हामी फर्केर आउने नै छौँ।
and welcome back guys, this is Call Kantipur. अनि आज मेरो सखी अलिअलि रुष्ट छ मसँग है, तर अब के गर्नु, अब बिस्तारै बिस्तारै
किन किन पनि भनिदेऊ। कसै कसैले चाहिँ हुन्छ नि मलाई, अब म त तिम्रो जहिले तिम्रो साइडमा हुने, I love you, तिमीले ज्ञानसँग बिहा नगरे भए मै लिएर जान्थेँ मैले तिमीलाई भनेर भनिरहेको थिएँ अघिसम्म चाहिँ होइन। अनि त्यसपछि के भन्यो भन्दाखेरि चाहिँ तिमी खास एकदमै लक्की हो अरे के होइन। ए म लक्की भनेर मैले एकछिन सोचेँ। अनि त्यसपछि किन भन्दाखेरि चाहिँ तिमीले हुन्छ नि ज्ञानन जस्तै अलिकति काम हुन्छ नि एकदमै माया गर्ने मान्छे पायो भनेर भन्यो होइन। अनि ज्ञानन चाहिँ अनलक्की होला है रे के होइन, ज्ञानन अनलकी है भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि मेरो हो।
अब आज ज्ञाननजी चाहिँ यति खुसी हुनुहुन्छ होइन, मलाई चाहिँ भोलि गिफ्ट आउनेवाला छ कान्तिपुर टिभीको रिसेप्सनमा है।
एकदमै चित्त भन्दा पनि हुन्छ नि पित्तै फुट्यो क्या आज। तपाईँहरूले चाहिँ मेरो साइड लिन चाहनुहुन्छ भने तपाईँ यदि भन्न चाहनुहुन्छ होइन सुस्ता दी तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँले लकै लक चल्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ भने you can call us.
होइन यस्तो के होइन, यस्तो हो कि होइन, यो केटीले हुन्छ नि, यो केटीको एउटा प्रब्लम के छ भने यसले जहिले पनि नेगेटिभ साइडबाट हेर्छ कि लाइफलाई। म भनेको कस्तो, म चाहिँ पोजिटिभ साइडबाट हेर्छु न।
ए ज्ञानन अनलकी भनेर भनिरहेछ, त्यो चाहिँ मैले अझ पोजिटिभ साइडमा लिनु रे।
हेर, पोजिटिभ साइड कस्तो भएपछि होइन, विवाह भएपछि होइन, हामीले चाहिँ हुन्छ मेरो जीवनसाथी चाहिँ एकदमै राम्रो होस् भन्ने जहिले पनि अब एक्सपेक्ट गरेर हुन्छु होइन। तिमी लकी छौ, तिम्रो जीवनसाथी एकदम राम्रो छ, तिमी how lucky you are Sujata.
अनि ज्ञानन चाहिँ अनलकी, म जस्तो जीवनसाथी पाएको, अनि ज्ञानन चाहिँ अनलकी भने चाहिँ एनिवे म योसँग बोल्दिनँ, अब म कलर लिन्छु।
Okay guys,
Hello hello
hello hello
hello
hello, नमस्ते,
हजुर नमस्ते।
हजुरको शुभ नाम?
हजुर सङ्गम श्रेष्ठ, कपिलवस्तुबाट।
सङ्गमजी,
सङ्गमजी, हजुर कुन ठाउँबाट भन्नुभयो?
हजुर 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 कपिलवस्तु।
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 हजुर
अनि सङ्गमजी, जीवनमा होइन भाग्य र कर्ममा कतिको विश्वास गर्नुहुन्छ?
हजुर
कुनमा चाहिँ बढी विश्वास गर्नुहुन्छ, भाग्य कि कर्ममा?
बढी त कर्ममा।
कर्ममै। अनि अब हाम्रो अब भनौँ न नेपालीमा एउटा अब सेयिङ छ, भाग्यभन्दा बढी र समयभन्दा पहिले केही पनि कुरा पाउँदैन अरे कि मान्छेले लाइफमा।
हजुर हजुर
सो यो कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ, भाग्यभन्दा बढी अनि समयभन्दा पहिले केही कुरा पनि पाउँदैन अरे कि मान्छेले, हो कि होइन?
हजुर हजुर
यो सेयिङ चाहिँ सही हो कि होइन सङ्गमजीको अनुसार चाहिँ?
त्यो चाहिँ हो भन्नु पऱ्यो।
अनि
ओके, सो तपाईँ के अरे डेस्टिनीमा पनि विश्वास गर्नुहुन्छ, अनि त्यसपछि समयभन्दा अगाडि चाहिँ कसैले पनि केही पनि पाउँदैन, समय आइसकेपछि चाहिँ सबै चिज अब आफ्नो स्टार्स चाहिँ जहाँ पनि फल हुनसक्छ भनेर भन्नुहुन्छ।
हजुर
ओके, सो सङ्गमजी, तपाईँले चाहिँ सोसल हुन्छ नि साइट्सहरू कतिको चलाउनुहुन्छ, सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
हजुर हजुर फेसबुकमा चाहिँ आइन्छ, अरू त खासमा आउँदैन।
फेसबुकमा चाहिँ देख्न पाइन्छ सङ्गमजीलाई।
ए
हजुर।
अनि सङ्गमजीको फोटो चाहिँ कतिको देख्न पाइन्छ नि, कतिको अपलोड गर्नुहुन्छ फोटोहरू?
अब के इभेन्ट परेको बेलामा चाहिँ अलि गरियो है। अब त्यत्तिकै नर्मल चाहिँ डेली चाहिँ गरिँदैन। अब लाइक र कमेन्ट गर्ने चाहिँ काम गरियो, तर आफ्नो चाहिँ यसो इभेन्ट केही परेको बेलामा चाहिँ हो, नभए यसो सेल्फी लियो, खिच्यो, राख्यो, त्यो चाहिँ अलिक होइन।
सङ्गमजीको सेल्फी चाहिँ त्यस्तो धेरै आउँदैन फेसबुकमा
ए ओके, सो
त्यति धेरै चाहिँ आउँदैन हजुर। नर्मल्ली हप्ताको दुईवटा तिनवटा चाहिँ बस।
अनि त्यसो भए एडिट पनि गर्न चाहिँ अल्छी लाग्छ होला तपाईँलाई?
कहिलेकाहीँ साह्रै नराम्रो आए चाहिँ गर्नु पऱ्यो कि, नभए ठिकठाकै आए चाहिँ गरिन्छ है।
ओके, सो नराम्रो भने चाहिँ कस्तो नि, अब अलिकति गोरो, अलिकति ब्याकग्राउन्ड पनि ब्लर त्यस्तो बनाउनु पर्यो कि कस्तो खालको एडिट गर्न मन लाग्छ तपाईँलाई?
होइन,
कि दाढी जुङ्गा निकाल्ने हो कि सङ्गमजी?
हुन्छ
आजभोलि त्यस्तो त्यस्तो फिल्टर्सहरू पनि छ होइन, दाढी जुङ्गा अनि चस्मा लगाउने टक्क कि त्यस्तो फिल्टर हो, त्यस्तो एडिटर?
त्यति साह्रो चाहिँ नगर्ने। कहिलेकाहीँ चाहिँ नाम सङ्गम श्रेष्ठ हेरे मात्रै चिन्ने, फेरि फोटो हेरेर चिन्ने नचिन्ने पनि त्यो पनि त्यति साह्रो पनि गरेन। तर चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब नर्मल क्यामेराले खिच्यो, हजुर, नर्मल क्यामेरा खिच्यो, कहिलेकाहीँ चाहिँ आफूले हेर्दा आफ्नै फोटो चाहिँ गजब देखिने कि है।
ए ओके, सो कहिले काहीँ चाहिँ
कहिलेकाहीँ चाहिँ होइन कस्तो नराम्रो आएछ भनेर जस्तो हुन्छ नि।
होइन, ब्युटी प्लस चाहिँ चलाउनु पर्छ कि क्या हो जस्तो लाग्ने होला है।
के यस्तो आज मैले ब्युटी प्लस चलाउन बिर्सेँ कि क्या हो जस्तो फिलिङ हुन्छ हो?
ओके सङ्गमजी, thank you so much call गर्नुभएकोमा है।
हजुर हजुर हजुर
र अब तपाईँले कुरा पनि सेयर गर्नुभयो, तपाईँको एकदम रमाइलो पनि भयो। सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त।
हजुर, धन्यवाद।
Okay, bye.
Okay, bye bye.
Bye.
Okay, so हाम्रो युवराजजी भन्दै हुनुहुन्छ, धेरै दिनपछि हजुरहरूको प्रोग्राम कल कान्तिपुर हेर्दैछु, एकदम खुसी लाग्यो, miss you Call Kantipur and love you sisters भन्दै हुनुहुन्छ। अनि हाम्रो सुशीलजी भन्नुहुन्छ, समयको भन्दा मेहनत गर्नुपर्छ, समयसँग मिलेर चल्नुपर्छ भन्दै हुनुहुन्छ।
Thank you so much.
सो समय अब हुन्छ नि, समय या त भाग्य भन्ने कुराहरू त्यस्तो चाहिँ हुँदैन, तर हामी चाहिँ मेहनत चाहिँ गर्नुपर्छ होइन। त्यो मेहनत सँगसँगै चाहिँ अब टाइम अनुसार चाहिँ हाम्रो सबै चिज चेन्ज हुँदै आउँछ भनेर चाहिँ भन्नुभएको छ। सो त्यही नै कुरा हो कि खास गरी चाहिँ हामीले के प्रश्न गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले भन्छौँ नि, लाइक हामीले केही कति कुराहरू चाहिँ यति धेरै मेहनत गरिरहेको हुन्छ, यति धेरै मेहनत गरिरहेको हुन्छ, तर हामीले फल चाहिँ पाइरहेको हुँदैनौँ क्या। सो अनि त्यति बेला चाहिँ मान्छेहरूले भन्ने गरिन्छ होइन, तिम्रो समय नै आएको छैन होला, this is not your right time हुन्छ नि, तिम्रो राइट टाइम आइसकेपछि चाहिँ you'll get what you deserve भन्ने कुराहरू पनि भइरहेको हुन्छ होइन। So what you think, like तपाईँको लाइफमा त्यस्तो खालको केही इन्सिडेन्ट्स भएको छ भने चाहिँ you can share with us भनेर चाहिँ भन्न खोजेको हामीले है। ओके, सो हाम्रो खड्का रबिनजी हुनुहुन्छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ, hi stunning girls, are you really in real so much and it's a camera trick भन्दै हुनुहुन्छ। It's a camera trick भन्दा पनि it's makeup होइन, makeup tricks and the lights and the camera and the camera persons, yeah of course, and the HD filter त्यो चाहिँ नबिर्सिनु होला, HD high डेफिनेसन।
Makeup trick, camera त्यो चाहिँ नबिर्सिनु होला। filter चाहिँ जुन चाहिँ अब हाम्रो टिभीमा चाहिँ आइसकेको छ होइन 1-1.5 वर्षदेखि, सो त्यसको पनि धेरै हदसम्म साथ छ है हामीलाई।
यात्री स्वस्तिनाजी भन्दै हुनुहुन्छ, नमस्ते सुस्ता दिदी, 100% भाग्यमानी हुनुहुन्छ तपाईँ र तपाईँ पनि अरूको लागि भाग्यमानी नै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
अब आजदेखि त उहाँ नै होला होइन बेस्ट फ्रेन्ड अब।
देख्यौ, best friend Swastina, you are my best buddy. यो स्वस्तिना जहिले पनि मलाई मात्रै सपोर्ट गर्छ के, thank you so much, तिमीले मेरो एकदमै पीडाहरू बुझ्छौ के, thanks.
ल ल ठिक छ
यो
है।
बाहर त निकल।
तर अब म त अब ढुक्क भइसकेँ, अब ज्ञानजीबाट चाहिँ मलाई गिफ्ट आउनेवाला छ भनेर है।
त्यही त, अब ज्ञान त once in a blue moon भेट्ने हो होइन, सुस्ता श्रेष्ठ त जहिले पनि भेटिरहेको हुन्छ। सो अब तिमीले गिफ्ट पाउँछौ कि अब टक्सिङ पाउँछौ त्यो चाहिँ अब हेर्न बाँकी नै छ कि।
झन् सुस्ताले होइन ए ल हुन्छ नि, ल वाउ हुन्छ नि, मेरो बेटर हाफ चाहिँ अब कस्तो राम्रो होइन।
तिमीले खली चप खाछौ?
What's that खली चप?
तपाईँहरूले खली चप खाछ कि छैन?
Some Newari word हो होइन?
होइन। ल खली थाहा छैन?
The wrestler खली, त्यो त थाहा छ।
खली चप थाहा छैन?
त्यस्ता रेस्लिङ म हेर्दिनँ, नो भाइलेन्स।
ल तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ खली चप भनेको के हो भने चाहिँ तपाईँहरूले हामीलाई बताउन सक्नुहुन्छ। You can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तिमीलाई खान मन छ?
पक्कै पनि केही चाहिँ छैन मलाई, किन भन्दाखेरि चाहिँ यो केटीले चाहिँ सिधा साधा कुरा त गर्नेवाला छैन। अब मैले बुझिसकेँ खली चप भन्यो त केही न केही त गडबड छ, त्यही भएर I don't want that.
Okay, so let's go to our content नि त। तिम्रो DSLR भनिदेऊ।
मेरो प्रश्नको जवाब
अब हामीसँग चाहिँ एकदम धेरै नै कमेन्ट्सहरू आइरहेको छ होइन, तर एकदम इन्ट्रेस्टिङवाला कमेन्ट चाहिँ म पढ्न चाहन्छु र त्यसपछि चाहिँ अब हामीसँग समय छैन, त्यसपछि चाहिँ जान बाई बाई भन्ने बेला भइसकेको छ होइन।
बाई बाई
तर हाम्रो सुरजजीले चाहिँ के जिज्ञासा राख्नु भएको छ भन्दा त्यो चाहिँ तिमीलाई रे है, सुरज रणवीर विक्रम थापाजी है, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा hello the world and the universe hashtag है।
ओके,
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएन भने दोष कसको, भाग्यको कि कर्मको? मेरो जिज्ञासा मात्रै रे। ल
त्यो चाहिँ होइन, फेसबुकमा फ्रेन्ड लिस्ट ओभरलोड भएको सिस्टमलाई चाहिँ म दोष दिन चाहन्छु।
भाग्य र अब समयको कुरा गर्दैछौ
त्यो समयको किन भन्दाखेरि चाहिँ होइन, मेबी अब हुन्छ नि उहाँको फ्रेन्ड रिक्वेस्ट जतिखेर चाहिँ अब धेरै फ्रेन्ड लिस्ट नभएको बेला आएको भए अब एक्सेप्ट गरिन्थ्यो होला होइन।
समय आएछ
अब ओभरलोड भइसकेपछि कता कता लुकिरहेको हुन्छ, हामीले देख्दैन। सो यसमा चाहिँ म समयलाई नै दोष दिन चाहन्छु।
ओके,
I hope यो प्रश्नको जवाफ उहाँले पाउनुभयो भने।
हामीले डिएसएलआरको कुराकानी गर्न चाहिरहेको थियो होइन, तर हामीले आज गर्न पाएनौँ। आज टेक ट्युजडे भएको कारणले गर्दाखेरि चाहिँ टेक्नोलोजी सम्बन्धी केही अब कुराहरू लिएर आएका थियौँ हामीले, तर आज समय नभएको कारणले गर्दाखेरि यस समय देख्नुभयो, समयले एकदमै धेरै नै भाइटल रोल खेल्छ क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब समय र अब परिस्थितिले गर्दाखेरि कतिजना मान्छेहरूले चाहिँ हुन्छ नि अब आफूले काम गर्दा गर्दाखेरि पनि, आफूले कर्म गर्दा गर्दाखेरि पनि त्यसको फल पाइरहेको हुँदैन। तर त्यसको मतलब यो होइन कि कर्मै नगर्ने भनेको चाहिँ होइन। हामी अब कर्म गर्दै जाउँ, फलको चिन्ता नगरौँ, फलको चिन्ता गरेन, हामी एक्सपेक्टेसन धेरै राखेन भने चाहिँ हामी एकदम धेरै खुसी पनि हुन्छौँ र हामीले एक्सपेक्टेसन भन्दा चाहिँ बेसी नै पाउँछौँ क्या।
यस, सो आफ्नो हार्डवर्क र डेडिकेसन चाहिँ जारी नै राख्नुहोस्, अब बाँकी बिस्तारै सबै फलहरूको कुरा, फलफुल सबै आउँदै गर्छ। So guys, keep your dedication, hard work always on. अरू कुरामा चाहिँ साइडमा राखौँ। सो आजको लागि समय समाप्ति अनि bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.